म कसम म यस्तो खुसी छु कि कसम मैले यहाँ चिन माउन्टमा चाहिँ मैले के हुन्छ नि त्यो मोबाइलहरू झुन्डाउँदाखेरि मेरो ड्रिम थियो कि यो खास मेरो गोप्रो, यो गोप्रो हालेर यहाँ हिँड्ने चाहिँ मेरो ड्रिम थियो। सो फाइनल्ली आज म मेरो पुरा पनि भइसकेको छ। र पहिला चाहिँ मैले जे होस् ग्याजेटहरू पनि जोड्न पाएको थिइनँ गाइज होइन, अनि जोड्न पाएको थिइनँ। अनि मोबाइल जोडेँ मैले, मोबाइल चाहिँ एडिटिङको लागि पनि भयो, हरेकबाट सिनेमेटिक। हेलो एन्ड नमस्ते everyone, welcome back to my YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला भने म पनि सन्चै नै एकदमै आरामै छु। सो आज चाहिँ न्यू डे न्यू ब्लग र थम्बनेल र टाइटल नै हेरेर थाहा पाइसक्नु होला कि आजको के भिडियो हो भनेर होइन गाइज। अनि अस्तिदेखि नन पानी परिरहेछ कि, अनि अहिले चाहिँ हल्का हल्का पानी रोकिएको क्रम हल्का हल्का रोकिएको छ। र म चाहिँ आज कस्तो भनेपछि डाँडामा गएर कस्तो देखिन्छ त भ्यू चाहिँ आज कस्तो छ होइन, एकचोटि म डाँडा चढ्छु अनि कस्तो छ गाइज तपाईँहरूलाई पनि देखाउँछु। सो आजको भिडियो चाहिँ कस्तो हुन्छ त, एकदम दामी हुनेवाला छ है। अनि कस्तो छ, म रेडी अझै भएको छैन कि, अब रेडी हुन्छ अनि त्यसपछि डाँडा कस्तो छ। आज मेरो चाहिँ जस भान्जाले जे गिफ्ट गरेको गोप्रोबाट चाहिँ म सुट गर्दैछु र अहिले चाहिँ मोबाइलबाट चाहिँ जस ब्लगिङ भइरहेछ। अनि माथि जान्छु कस्तो हुन्छ भिडियो अनि तपाईँहरूलाई देखाउँछु है त कस्तो छ त आजको वेदर। टक्क पानी रोकिएको बेला डाँडाबाट देखिने पोखराको दृश्य गाइज म तपाईँहरूलाई आज देखाउँछु है त। अब म रेडी हुँदैछु, रेडी हुन्छु, टक्क लाउनु पऱ्यो नि त, जाडो हुन्छ, रेनकोट सेनकोट सब सेफ्टीका साथ गएर टक्क डाँडाको गएर दामी खालको भिडियो बनाउँछु। जिएक्सल ब्लग अलवेज खोक्का है त गाइज, खोक्काबाट म जाँदैछु है माथि अब। Lucky bit of guys, stay tune. So alright guys, अब यहाँबाट चाहिँ म निस्किसकेँ, तर सिमसिम पानी चाहिँ परिरहेको छ होइन। अब माथि चाहिँ कस्तो छ हेर्नुपर्छ। यहाँबाट फाइनली निस्किसकेँ म अहिले जातपा रोडबाट है। माथिको सिचुएसन अब चाहिँ दामी नै, तर भ्यू चाहिँ देखिन्छ कि भन्ने चाहिँ आश छ मेरो है, तर देख्न चाहिँ के गर्छ थाहा छैन कि। टक्क काउन्टरमा धेरै भएको थियो म नगएको पनि। अनि आज जस एकदम जानु मन लाग्यो सोलो राइड यता केटा हो। अब यहाँबाट जस 25-30 मिनटमा पुग्ने उ छ टाइम हो खास चाहिँ, तर कति टाइम एक्ज्याक्ट कति टाइम लाग्छ नि थाहा छैन कि केटा हो केटा हो। आज दामी यस्तो कुलको छ है, अनि यो सँगै पानी परेसँगै अनि जाडो पनि बढे जस्तो फिल भएको छ। तर हो समय फेरि वेदरहरू पनि चेन्ज हुन थाल्यो नि त। अब दसैँ तिहार भनेको त जाडो मौसमै हो, अब हल्का हल्का बिस्तारै जाडोतिर चाहिँ बढ्न हुन्छ है त केटा हो। धेरै भयो कि यसरी मैले मोटो भ्लगिङ नगरेको, आज गर्न पाएको छु। फाइनली भन्नुपर्दा म न्यु रोड आइपुगेँ है त। यो टक्क त यहाँबाट तल गयो भने त जे सबगिरा पुग्छ भने माथिबाट चाहिँ। अनि म चाहिँ अब चिसो हुनतर्फ लाग्दैछ है केटा हो। अब मिरर खोल्नु पऱ्यो टक्क, अनि मिरर खोलेपछि टक्क लागिन्छ है त केटा हो। म कुन बाटो केटाबाट भेट्दै यताबाट होइन, माथि जटपुरबाट जान्छु होला है, म तलबाट जान्छु सधैँ। आज टक्क यस्तो वर्ष यहाँ पोखरामा पनि जाम। ओ यहाँ के भयो हो, ट्याक्सी ट्याक्सी जित्छ क्या हो। यहाँ त पाएदेखि लुवाम्म छिराइदिइहाल्ने बानी छ है, लुवाम्म छिराइदिइहाल्ने बानी छ है,
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
लुवाम्म छिराइदिइहाल्ने बानी छ है। गोपाल नमस्कार हाल्नुपर्छ। मामा नमस्कार मामा, बिरामी हुनुहुन्थ्यो तपाईँ नि? ए म त माथि जानु लागेको कि, माथि डाँडा। हजुर
कता काउराडातिर कि
अँ त्यहाँ केटाहरू उता गएको नि, त्यही भएर जानु लागेको क्या।
अब ठिकै छ।
हजुर बिरामी त हुनु भएन नि तपाईँ?
छैन।
ठिक छ ठिक छ। खाजा खानुभयो?
फोन गर्नु आउने पैसा।
ए अब यस्तै अब कति बजेसम्म तपाईँ ड्युटी?
अब यो बेलुका।
अब भ्याइयो। ल मामा म पनि जान्छु त्यहाँ है, हुन्छ ल। ओए बाल ओए यस्तो छ म चढौँ कि नचढौँ केटाहरू, यस्तो छ यार आजको भ्लग माथि काउँ डाँडासम्मको। तर अलि माथिसम्म त पुग्छु, जसै पुग्छु पुग्छु पुग्छु, जसै पुग्छु पुग्छु पुग्छु, भर्खरै आइज भर्खरै जान्छु जान्छु। यहाँबाट चाहिँ टक्क रथपुरको यात्रा पनि सक्यो गाइस। अब यही गाउँ धरहरा यो बाटो चाहिँ केटा हो, माथि चाहिँ कस्तो छ थाहा छैन, तर राम्रो हुनुपर्छ बाटो चाहिँ। अघि उकालो यहाँको एकदम छ यार, सब देख्न सक्नुहुन्छ तपाईँहरूले। अहिले त ठिकै देखिरहेको, तर माथिसम्म त देखिन्छ होला कि अहिले पनि राम्रो देखियो। मलाई फेरि उडाउन आउँदैन क्या, उडाउन आउँदैन। अनि त्यो भएर कस्तो देखियो एकपल्ट कस्तो त्यो सबै त्यो धुलो हुन्छ नि, धुलो सब पानीले बगाएछ, अनि राम्रो देखिरहेको छ अहिलेलाई चाहिँ यहाँबाट। अब माथि मजा आउँछ यार। म धेरै लामो समयपछि गर्दैछु कि मोटो भ्लग टक्कमा मैले पनि जहिले साथ है केटा हो। यो बाइकको कलर तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट बक्स है, कमेन्ट गर्नुलाई। बाइक हिजो तातेर औट्रा गनायो यार, महँगो महँगो गनायो। यो गोप्रोमा चाहिँ कोबाट हान्नु डर लाउने कि केही देखिरहेको छैन। आँखा पनि कस्तो भइरहेको यार, के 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 थियो है आँखामा गाइस, त्यो पानी हुन्छ नि यस्तै आँखा चिम्मा गरेको कस्तो पानी पानी जन्तिरहेको भने यार, केही पनि देखिएन। खास मैले माथिको भ्यू देखाउँछु भनेर आएको, तर रियालिटी भर्सेस एक्सपेक्टेसन यो फरक भयो क्या केटा हो यार। मैले के सोचेको थिएँ के भइदिरहेको, म भित्रभित्र कुहिरोभित्र हराउँदैछु होइन। कता हो बाटो पनि मासले केही देखिरहेको छैन। मैले कस्तो भिडियो बनाउँछु भनेर सोचिरहेको थिएँ। फाइनल्ली गाइज यो ऊ भएको मेरो औँठी यार, कस्तो भयो यस्तो मान्छे राति घुम्न आएको थियो। अनि यहाँबाट भाइ, एउटा भाइ होइन, माथिबाट मेरो चिन्जानेको भाइ नै होइन, यहाँबाट यस्तो यता हालिदिरहेको के माथि डेन्जरै ओह्रालो छ नि त यो गाउँ डाँडाको, कतिपयलाई थाहा होला यो आएको झर्दै बित्तिकै ओह्रालो कस्तो डाइरेक्ट ओह्रालो छ कि, सिधै गएर कि तल जोतिने हो न त के हो कि, सब ओह्रालो ओह्रालो हो कि यो चाहिँ सबै होइन। म आइसकेँ माथि आएँ, कस्तो आँखामा उमा कस्तो भयो क्या, सेतो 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 भयो यो सब जागेटतिर है, जाडो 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 महसुस भयो। मायासल म बिरामी नभइदिएको छ कि केही पनि देखिरहेको थिइनँ यार। कसलाई कताबाट हेर्ने, के हेर्ने, कसरी हेर्ने। पहिले केटाहरूले उडाउने चाहिँ यहीँ थियो। सो अलराइट गाइज, आज चाहिँ म यहाँ टक्क यहाँ काउँ डाँडामा आएर अनि भिडियो बनाउँदै थिएँ, तर यस्तो कुहिरोले केही देखियो छैन। मैले आज के देखाउँछु भनेर आएको, आज के भइदियो होइन, देखाउँछु एउटा भनेको अर्को भइदियो क्या। यस्तो दामी आज कस्तो खुसी लाग्यो मलाई होइन, दामी मजा आयो। तर मोटो ब्लगिङ पनि भयो यहाँ। ल आफ्टर लङ टाइम नसिकेँ यो ठाउँमा चाहिँ म पहिला 7-8 महिना पहिला आएको थिएँ कि यहाँ चाहिँ, त्यसपछि आएकै थिइनँ गाइज, आज आएको। तर दामी नै रमाइलै भयो मलाई एक्लै आउँदा पनि।
तर यहाँदेखि तल चाहिँ केही पनि सब पोखराको हो कि यो चाहिँ देखिने तल टक्क भ्यू देखिने, नाइट भ्यू खास बवाल देखिन्छ गाइज होइन। आज चाहिँ कुहिरो यो हुन्छ नि, यो हुस्सु लागेको भएर केही पनि देखाउन पाइनँ गाइज, I'm so sorry त्यसको लागि। अब मलाई मात्रै हेर्नुहोस् कि तपाईँहरूलाई आज मलाई म कसम म यस्तो खुसी छु कि कसम मैले यहाँ चिन माउन्टमा चाहिँ मैले के हुन्छ नि त्यो मोबाइलहरू झुन्डाउँदाखेरि मेरो ड्रिम थियो कि यो खास मेरो गोप्रो, यो गोप्रो हालेर यहाँ हिँड्ने चाहिँ मेरो ड्रिम थियो। सो फाइनल्ली आज म मेरो पुरा पनि भइसकेको छ। र पहिला चाहिँ मैले जे होस् ग्याजेटहरू पनि जोड्न पाएको थिइनँ गाइज होइन, अनि जोड्न पाएको थिइनँ। अनि मोबाइल जोडेँ मैले, मोबाइल चाहिँ एडिटिङको लागि पनि भयो, हरेकबाट सिनेमेटिक सब थोक त्यहीँबाट हुन्छ कि गाइज के। त्यो भएर म आज एकदम I'm so happy, म यस्तो खुसी भइरहेको छु कि मेरो ड्रिम जे होस् आज भान्जेले गर्दा चाहिँ आज मेरो मोटो ब्लगिङको सपना पनि आज पुरा हुँदैछ होइन। यो कुहिरोभित्र यस्तो खुसी के कसम, आजदेखि चाहिँ मेरो मोटो ब्लगिङको जर्नी सुरु हुँदैछ केटा हो। म एक्लै सोलो राइड हानेर भए पनि मैले गर्छु के, म जान्छु अब जहाँ हुन्छ मलाई टाइम हुने बेला जहाँ पनि पुग्छु कि। म यस्तो हिँड्दै हिँड्दै बोलिरहेको छु र पनि कस्तो दामी भाइब्स छुट्टै खालको आइरहेछ, कस्तो देखिरहेको होला यहाँ आँखामा सब त्यो पानीहरू त्यो कुहिरोको हुन्छ नि, त्यसले चाहिँ छिरेर खासै देखिएको छैन होला है गाइज के। बाइक उता छ, त्यहाँ छ बाइक, म यता छु कि। सो अलराइट गाइज, सबैजनाले चाहिँ मेरो च्यानललाई माया गरिदिनु होला, साथ सपोर्ट गरिदिँदै गर्नु होला। मलाई त्योभन्दा ठुलो कुराहरू केही पनि चाहिँदैन गाइज, त्यति सपोर्ट गरिदिनु भयो भने पनि मलाई धेरै खुसी मिल्छ कि गाइज के। मैले बाइकको चाबी हुइराखेको छु, सो त्यो भएर म फर्किएर जानुपर्ने हुन्छ। मैले फेरि अघि पनि बिर्सेको, तर बादलमै हराएछु कि म। यो बादल कस्तो दामी के, यदि तपाईँ कोही हुनुहुन्छ भने कमेन्ट गर्नु गाइज, यो भित्र कसरी हराउनु भएको थियो तपाईँहरू, कसरी टाइम स्पेन्ड गर्नुभयो। यहाँ कपालहरू आएको छन् धेरै त, म त सिङ्गल हो गाइज, सिङ्गल आएको म, त्यो भएर यतातिर त हल्का हल्का हराइसकेको थिएँ, फेरि उस्तै भरिन थालेको यो ग्राउन्डभरि मैले आज बादल रोपेको छु गाइज, बादल रोपेको छु। यस्तो कस्तो रमाइलो, योमा बादल, उता बादल, सबतिर चौफेरी बादल। कसम यो मेरो फर्स्ट टाइम हो यार। So alright guys, आज चाहिँ म यहाँ टक्क फाइनल यहाँ आइपुगेँ र आज म यहाँबाट फर्किनेवाला छु। के कस्तो हुन्छ तल म भिडियो देखाइहाल्छु। अहिले चाहिँ म यहाँबाट निस्किन्छु। यही हो, जति हेरे पनि यही बादलभित्र हराएको, तर नेचर भाइब छुट्टै के। महाकसम म होइन, पहिलोपटक यस्तो यो कुहिरोभित्र हराउँदै भिडियो बनाउँदैछु कि गाइज। यो चाहिँ कहाँ हो भन्नुपर्दा चाहिँ हाम्रो पोखराको चाहिँ काउँ डाँडामा है। आज जे शनिबारको दिनमा टक्क यस्तो दामी मजा होइन, कसमको दामी मजा आयो। एक्लै आएको छु म घुम्न पनि। यहाँ पुरै यो बादलको त्यो ऊ लागेर आँखामा पनि च्यापच्याप त्यो हुन्छ नि त्यो उसको पानी क्या सबै पानी जमिरहेको क्या यो आँखामा पनि। अनि यो सर्टहरूमा पनि सेतो सेतो त्यो यो ज्याकेटमा सबै सेतो सेतो चिसो भइसकेको छ कि, त्यो भएर खासै देख्दा पनि देखिएन, यहाँको पछाडिको केही पनि देखिएन, उताको पोखरातिर पनि खासै केही पनि देखिएन गाइज। अब म यहाँबाट निस्किन्छु।